Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई यो ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र यसमा चाहिँ हामीले कन्सेप्टको कुराहरू सबै बुझेर चाहिँ डिफ्रेन्ट टाइप अफ एक्जाम्पलहरू चाहिँ गरेको थियौँ। र योभन्दा अगाडिको सेसनहरूमा हामीले सर्ट क्वेसन एन्सरहरू धेरै सल्भ गरेको थियौँ है। यो एरिया पत्ता लगाउने यस्तो यस्तो सो धेरै खालको प्रब्लमहरू सल्भ गरिसकेका छौँ र आज हामी यो हाम्रो एट्थ टाइपको क्वेसन चाहिँ हामी आज सल्भ गर्नेछौँ है त। ल, म क्वेसन लेख्न सुरु गर्छु। ल हेर्नु है, क्वेसन चाहिँ के छ भन्दाखेरि in the given figure DE is parallel to AB भनेर दिएको छ अनि AD is parallel to BC भन्दैछ and M is the midpoint of BE रे। ल, if the area of triangle AME is 12 square centimeter भनेर भनेको छ, find the area of ABCD भनेर भनेको छ है त। ल, अब यो कसरी गर्न सकिन्छ होला भन्ने कुराको लागि चाहिँ पहिला सुरुमा हामीले डायग्राम बनाउनु पर्यो। म डायग्राम बनाउँछु है त। यो भयो। अनि हामीलाई यहाँनिर अर्को के दिएको छ, ल यो कुरा पनि भयो है। यो पोइन्ट आएर यहाँ जोडिएको छ, त्यसै गरी यो पोइन्ट आएर यहाँ जोडिएको छ है। अनि यो DCE M A र बी भनेर दिएको छ। अब हामीलाई क्वेसनले भनेका कुराहरू हेरौँ त एकचोटि। DE is parallel to AB, this is parallel to this। अनि अर्को के भनेको छ, AD is parallel to BC, यो र यो हो। अनि अर्को M is the mid point, यो मिड पोइन्ट हो भने यो र यो इक्वल, अनि मिड पोइन्ट अफ BE भयो। एरिया अफ AME भनेको AME भने पछाडि यसको एरिया चाहिँ हामीलाई दिएको रहेछ है त। यसको एरिया दिएको छ, यो भयो एउटा। अनि यसको एरिया दिइसके पछाडि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ त, यो वाला चिजको एरिया पत्ता लगाउनु पर्ने छ। यो वाला चिज भनेको के हो, प्यारालेलोग्राम हो कि होइन त? हो है, किनकि यो प्यारलल टु this line छ, त्यसै गरी यो प्यारलल टु this line छ। अब हामीले यसको एरिया कसरी पत्ता लगाउन सकिन्छ होला जस्तो लाग्छ भन्दा यो चिज हेर्नुहोस् न, यो पुरै चिज चाहिँ केमा बसेको छ, यो वाला बेसमा बसेको छ भनेको एबी बेसमा, र एबी नै बेसमा चाहिँ फेरि हाम्रो के भएको छ, यो वाला ट्रायङ्गल उभिएको छ। यो ट्रायङ्गल भने पछाडि यही एउटै प्यारलल लाइनभित्र है भने पछाडि के गर्न सकिन्छ त, यदि हामीले यो ट्रायङ्गलको एरिया पत्ता लगाउन सकियो भने प्यारलेलोग्रामको एरिया पनि पत्ता लगाउन सकिन्छ है त। फेरि ट्रायङ्गलको एरियाको लागि के छ, यहाँनिर मिड पोइन्ट छ, यो मिड पोइन्ट छ है। यो मिड पोइन्ट भएपछि यो के भयो, मेडियन भयो। मेडियनले के गर्छ, सधैँ ट्रायङ्गललाई इक्वल टु हाफ्समा डिभाइड गर्छ। भने पछाडि यो रेडवाला जुन छ यसको टाइम्स टू भनेको यो पुरै ट्रायङ्गलको एरिया हुन्छ है त। यही कुरालाई, यही अप्रोचलाई युज गरेर चाहिँ हामीले क्वेसन सल्भ गरौँ है त। Here area of triangle AME भनेको कति रहेछ, 12 सेन्टिमिटर स्क्वायर। त्यसै गरी 12 सेन्टिमिटर स्क्वायर भनिसके पछाडि मैले के भन्न पाएँ त, we have area of triangle ABE, ABE भनेको के हुने भयो त, 2 times area of triangle, कुन ट्रायङ्गलको 2 टाइम्स हुन्छ, एएमई को। किन हुन्छ? किनकि median divides the triangle into equal two halves है त। किन भन्न पाइयो भन्दा AM is a median. यो भयो कुरा। अब हामीले के गर्न सकिन्छ त? डाइरेक्ट एन्सर लेख्न सकिन्छ है। Is equals to 2 times 12 भनेको कति हो? 24 हो। तर 24 मात्रै लेखेर एन्सर हुँदैन है, किन भन्दा एरियाको कुरा गरिसके पछाडि त्यसको युनिट लेख्न बिर्सिनु हुँदैन। यसले पनि कहिलेकाहीँ मार्क्स जान सक्छ है, ख्याल गर्नु पर्यो, युनिट लेख्न छुटाउनु भएन। ल, यो भइसके पछाडि हाम्रो नेक्स्ट पोर्सन हेरौँ। नेक्स्ट भनेको हामीले ट्रायङ्गलको एरिया भर्खर निकाल्यौँ, प्यारलेलोग्रामको एरिया सोधेको थियो। अब के भन्नु पर्यो त? प्यारलेलोग्रामको एरिया भनेको यो ट्रायङ्गलको एरियाको ठ्याक्कै टाइम्स 2 हुन्छ भनेर भन्न सक्नु पर्यो है। ल, के भन्ने रहेछ त? एरिया अफ प्यारलेलोग्राम के हो? ABCD is equals to 2 times area of triangle ABE। किन हो? किनकि both are standing on same base and between same parallel lines. अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो त? भ्यालु राख्नु पर्यो। 2 टाइम्स यसको भ्यालु त मैले भर्खर माथि निकालेको छु, कति निकालेको थिएँ? 24। अब हेर्नुहोस् है, 24 दुना कति? 48। अब एरियाको कुरा छ भने पछाडि सेन्टिमिटर स्क्वायर लेख्न छुटाउनु भएन। र यो नै हाम्रो के थियो त? एन्सर थियो है। सजिलो कुरा थियो है। ल, एउटा यस्तै अर्को क्वेसन पनि ट्राई गरौँ, अनि त्यस पछाडि कतिको सजिलो रहेछ भन्ने थाहा भइहाल्छ है। अबको पालिमा त तपाईँले क्वेसन देख्ने बित्तिकै एन्सर दिमागमा घुमिसक्छ एकचोटिमै। ल हेर्नुहोस् है, पहिला क्वेसन चाहिँ गराइहालौँ। के भन्दैछ भन्दाखेरि in the figure E is the midpoint of AB. If the area of triangle EBF is 8 square centimeter, find the area of parallelogram ABCD भनेर भन्छ। हामीलाई चित्र पनि दिएको छ, डायग्राम, एकचोटि डायग्राम हेरौँ है त। यो दिएको छ, अनि यहाँनिर प्यारलेलोग्राम बनाएको छ। त्यसै गरी यहाँनिर पनि एउटा प्यारलेलोग्राम छ है, यस्तो छ। अनि यहाँ पछाडिको कुरा भनेको यो गएर यहाँ जोडिएको छ है त, यो छ। अनि हामीलाई के पनि भन्दैछ भन्दाखेरि यो आएर यहाँ जोडिएको छ एउटा, एउटा चाहिँ यहाँ जोडिएको छ है, यस्तो छ। अब हामीलाई यसको के निकाल्नु पर्ने छ त्यो कुरा चाहिँ हामी हेर्छौँ है क्वेसनमा। यो भयो। अनि क्वेसनलाई हेरौँ त एकचोटि। E is the mid point of AB भनिसके पछाडि पहिला मार्किङ गरौँ, AEB FCD। के भनेको छ? E is the mid point of AB भनेपछि यो र यो भाग इक्वल हुनु पर्यो, एउटा कुरा। अर्को कुरा के भन्दैछ? Area of triangle EBF। EBF भनेको कुन हुने भयो? यो वाला ट्रायङ्गलको एरिया हामीलाई दिइएको छ। कति दिइएको छ ट्रायङ्गलको एरिया? EBF भनेको 8 सेन्टिमिटर स्क्वायर है। अब ठ्याक्क अघिको जस्तै कन्सेप्ट हो। हामीलाई चाहिएको के छ? ABCD को एरिया भनेको यसको एरिया। यो भागको एरिया चाहिएको छ है। अब हेर्नुहोस् है, हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर यो त मिड पोइन्ट हो भनेपछि यो येल्लो कलरको लाइन त मेडियन हुनु पर्यो पक्कै पनि। मेडियनले के गर्छ? इक्वल टु हाफमा डिभाइड गर्छ। भने पछाडि हामीले यो टोटल येल्लोवाला हेर्नुहोस् है, यो येल्लो कलरको जुन ट्रायङ्गल छ यसको हामीले एरिया निकाल्न सक्छौँ। अनि यो ट्रायङ्गल र यो ट्रायङ्गल र यो प्यारलेलोग्राम एउटै बेसमा बसेको छ, बिट्विन एउटै प्यारलल लाइनहरू। कुरा बुझियो नि हैन? ल अब हामी सल्भ गर्नेतिर लागौँ। सल्भ गर्ने बेलामा सुरुमा दिइएको कुराहरू लेख्नुपर्छ है। के के कुरा दिइएको छ त? E is mid point. त्यसै गरी अर्को कुरा के दिएको छ हामीलाई? ई मिड पोइन्ट भए सँगसँगै हामीलाई भन्दैछ एरिया पनि दिएको छ है। ट्राइएङ्गल EBF भनेको कति दिएको छ? 8 centimeter square. Then we know, हामीलाई के थाहा छ त? एरिया अफ ट्राइएङ्गल के को? ABF को भनेको कति हुनु पर्यो? 2 times area of triangle EBF। यो भनेको के हुनुपर्ने भयो त? 2 टाइम्स 8। खासमा यो किन हुन्छ नि भन्नुहोस् त? किनकि यहाँनिर EF भनेको मेडियन हो, median which divides triangle ABF into two equal parts। यो भयो एउटा कुरा। अब अर्को कुरा चाहिँ यो भनेको 16 सेन्टिमिटर स्क्वायर है, युनिट लेख्न नबिर्सिने। अनि त्यस पछाडि अब अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ मैले के भनेको थिएँ, यो प्यारालेलोग्राम यो बेसमा बसेको छ र यही बेसमा यो ट्राइएङ्गल पनि बसेको छ भने पछाडि हामीले के भन्न पाइयो त? अल्सो एरिया अफ प्यारालेलोग्राम, कुन प्यारालेलोग्राम हो? ABCD is equals to 2 times हुन्छ होला है। ल फर्मुला याद गर्नु पर्यो है। 2 times area of triangle ABF। कुरा बुझियो किन हो? किनकि both are standing on same base between same parallel lines है। ल अब हामीले यो भनेको के भन्न पाइयो? 2 टाइम्स यसको भ्यालु त मैले भर्खर माथि लेखेको छु यहाँनिर 16, 16 दुना 32, फेरि 16 दुना 8 चाहिँ होइन है। ल सेन्टिमिटर स्क्वायर यो भयो है। अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ, एउटा यस्तै खालको क्वेसन छ। के भनिरहेको छ त क्वेसनले भन्दाखेरि, in the given figure PS is parallel to QR, PQ is parallel to ST and M is the midpoint of QT. If area of parallelogram PQRS is 60 centimeter square अथवा square centimeter, find the area of triangle PMT। ल अब कसरी गर्ने होला त यसको? पहिला सुरुमा डायग्राम बनाउनु पर्यो नि त गर्नको लागि। ल डायग्राम बनाऊ है त। यहाँनिर एउटा प्यारालेलोग्राम दिइएको छ, यो भयो, अनि यो स्याट्ट यहाँनिर आउँछ, अनि यसै गरी अर्को प्यारलल लाइन आएको छ। तर यो प्यारलल लाइन चाहिँ के छ भन्दा प्रड्युस भएको छ अलिकति तलसम्म है। मानिलिउँ यो गएको छ यहाँसम्म, ल यहाँसम्म गएको छ, यो आयो यहाँनिर, अनि यो पनि स्याट्ट यहाँनिर गएको छ, अर्को यो गएको छ उहाँ यहाँ, अनि यसको मिड पोइन्ट पनि यहाँनिर गएको छ यसरी। अनि के भन्दैछ क्वेसनले यहाँनिर, यसलाई टी भनेको छ, आर भनेको छ, एस भनेको छ, पी भनेको छ, क्यू भनेको छ, एम भनेको छ। अनि के के दिएको छ? This thing is parallel to this thing। अनि पिक्यू र त्यो भयो, पिक्यू र एसटी भनेको PQ is parallel to ST, अनि अर्को M is the mid point of QT। यो भनेको मिड पोइन्ट भनेपछि यो इक्वल्स टु यो। If the area of PQRS भनेको यो वाला चिजको एरिया हामीलाई दिइएको छ, यो वाला चिजको एरिया चाहिँ दिएको छ। अनि हामीले पत्ता लगाउनु पर्ने चाहिँ के छ? पिएमटी को एरिया। पिएमटी भनेको कुन हुन्छ? यो वाला ट्राइएङ्गलको चाहिँ हामीलाई एरिया पत्ता लगाउनु पर्ने छ। ल, अब हामीले कसरी एरिया पत्ता लगाउन सकिन्छ होला त? हेर्नुहोस् है, उल्टोतिरबाट जाउँ है। के छ भन्दाखेरि यो भनेको मिड पोइन्ट हो है। भनिसके पछाडि यो ब्लू कलरको लाइन के हुनु पर्यो? पक्कै पनि यो लाइन भनेको यसको मेडियन हुनु पर्यो। हेत्तेरिका, ल हेर्नुहोस् है, यो भनेको मेडियन भयो है। मेडियनले सधैँ के गर्छ? कुनै पनि ट्राइएङ्गललाई इक्वल टु हाफ्समा डिभाइड गर्छ है। भने पछाडि यो ट्राइएङ्गलको एरिया यो पुरै ट्राइएङ्गलको एरिया निकाल्न सकियो भने चाहिँ हामीले चाहिएको एरिया निकाल्न सकिने रहेछ भन्ने देखियो। अब यो पुरै ट्राइएङ्गलको एरिया फेरि कसरी निकाल्न सकिन्छ होला त? यो पुरै ट्राइएङ्गलको एरिया निकाल्नको लागि के गर्न सकिन्छ होला त? यसको लागि बेसिक कन्सेप्ट छ, हेर्नुहोस् है। तपाईँले यसरी यतापट्टिबाट हेर्नुहोस्, मोबाइललाई नै यसरी घुमाएर हेर्दा नि हुन्छ है। यसलाई मैले बेस भने भनेदेखि यो भाग मेरो बेस भयो भनेदेखि हेर्नुहोस् त, यो ट्राइएङ्गल र यो जुन प्यारालेलोग्राम छ, यो प्यारालेलोग्राम र यो ट्राइएङ्गल एउटै बेसमा उभिएको छ है। यो बेसमा उभिएको छ बिट्विन सेम प्यारलल लाइन, यो लाइन र यो लाइन दुईटा प्यारलल लाइन भने पछाडि त के भन्न पाइयो? यो प्यारालेलोग्रामको एरियाको ठ्याक्कै आधी भनेको यो ट्राइएङ्गलको एरिया हुन्छ र त्यसको पनि आधी भनेको चाहिँ हामीलाई चाहिएको ट्राइएङ्गलको एरिया हुन्छ है त। त्यही कुरालाई अब मैले लेख्नु पर्यो भने कसरी लेख्छु त सोलुसनमा? सुरुमा के भन्नु पर्यो? Here area of प्यारालेलोग्राम हामीलाई कति दिएको छ? PQRS को एरिया कति दिएको छ त हामीलाई? 60 सेन्टिमिटर स्क्वायर। यो भयो एउटा कुरा है। अब हामीले के भन्नु पर्यो त? We know area of triangle, कुन triangle? PQT। PQT is equals to half of area of parallelogram PQRS भनेको के हुन्छ? हाफ टाइम्स 60 सेन्टिमिटर स्क्वायर, यो भनेको आयो 30 सेन्टिमिटर स्क्वायर है त। यो कुरा भयो। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो कुरा आइसके पछाडि अब हामीले मेन चाहिएको कुराको हेरौँ है। अब यो किन हुन्छ भन्ने कुरा त मैले भनिराख्नु नपर्ला। यो किन हुन्छ भन्दाखेरि नि यो भएर हुन्छ, हेर्नुहोस् त, यो भएर हुन्छ है। Both are standing on same base and between same parallel lines है त। यो भयो एउटा कुरा। अब हामीलाई चाहिएको के हो? एरिया अफ ट्राइएङ्गल PMT भनेको के हुने भयो? के हुने भयो? हाफ अफ के को हाफ हो? PQT को। किन हुन्छ? किनकि MP is a median. मेडियनले के गर्छ? कुनै पनि ट्राइएङ्गललाई ठ्याक्क दुई टुक्रामा डिभाइड गर्छ, दुई हाफमा। यो भयो है। भने पछाडि 1/2 टाइम्स यो चिजको भ्यालु त मैले भर्खर माथि निकालेको छु 30 भनेको कति आयो? 15 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो एन्सर हो है त। ल, यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको अरू अरू टाइपको नयाँ नयाँ टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र प्र्याक्टिस गर्दाखेरि कुनै पनि टपिकमा, जुन जे टपिकमा भए पनि हामीलाई प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अथवा तपाईँहरूले प्रब्लमहरू कलेक्ट गरेर 7 टु 10, 7वटादेखि 10वटासम्म प्रब्लमहरू कलेक्ट गरेर त्यसको चाहिँ फोटो खिचेर नामसहित हामीलाई वाट्सएप अथवा भाइबर अथवा तल लिङ्क दिएको छ ग्रुपको, फेसबुक ग्रुपको, त्यो ग्रुपमा पनि पठाउन सक्नुहुन्छ। अनि हामीले चाहिँ तपाईँहरूको स्पेसल त्यही क्वेसनहरूलाई नै मात्रै टार्गेट गरेर भिडियोहरू बनाएर राखिदिन पनि सक्छौँ है। ल, यति भन्दै बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।